नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
मन्त्री परिषद विस्तारको कारणबारे सर्वोच्चद्वारा सरकारसँग जवाफ माग, 28 गते अदालतमा उपस्थित हुन निर्देशन।
मजदुरका नाममा कम्पनी खोलेर राजस्व छल्ने 10 जना विरुद्ध 65 करोड 28 लाख जरिवाना मागसहित अदालतमा मुद्दा दायर। स्रोत नखुलीको 1.5 करोड रुपियाँसहित काठमाडौँबाट 2 जना पक्राउ।
देशभरको मौसम बदली, पहाडी क्षेत्रमा वर्षा र हिमाली क्षेत्रमा हिमपात, बिहिबारदेखि मौसम सुधार हुने।
बुधबारबाट चाहिँ यसको असर केही कम हुँदै जान्छ अनि बिहिबारबाट चाहिँ मौसममा धेरै नै सुधार हुने चान्सेस रहेको छ।
दक्षिण कोरियामा अघिल्लो वर्ष जन्मभन्दा मृत्यु धेरै, इतिहासमै पहिलो पटक जनसङ्ख्या वृद्धि नकारात्मकतर्फ।
र दक्षिण अफ्रिकासँगको दोस्रो टेस्टमा श्रीलङ्काको मध्यम प्रदर्शन, बिग बास लिगको आजको खेलमा सन्दीप लामिछाने एक विकेट लिन सफल।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। सर्वोच्च अदालतले मन्त्री परिषद विस्तारको कारण पेश गर्न सरकारलाई आदेश दिएको छ। प्रतिनिधि सभा विघटनपछि सरकार काम चलाउ भइसकेकोले मन्त्री र सार्वजनिक नियुक्ति गर्न नपाइने भए पनि मन्त्री परिषद विस्तार गरेको भन्दै अधिवक्ता लोकेन्द्र ओली र दिनेश त्रिपाठीले रिट दर्ता गराउनु भएको थियो। यही 12 र 14 गते दायर भएको रिटलाई सर्वोच्चले कैयौं दिन हेर्न नभ्याउने सूचीमा राखेको थियो। आज भने रिटमाथि प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश अनिल कुमार सिन्हाको एकल इजलासले मन्त्री परिषद विस्तारको कारणबारे एक हप्ताभित्र जवाफसहित उपस्थित हुन आदेश दिएको हो। सर्वोच्चले दुवै पक्षलाई 28 गते छलफलको लागि बोलाएको छ। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद भङ्ग गरेपछि सरकार स्वतः काम चलाउ भएको कानूनविदले बताउँदै आएका छन्। तर प्रधानमन्त्री ओलीले भने 10 गते 8 जना मन्त्री र 1 जना राज्य मन्त्री नियुक्त गर्नुभएको थियो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल समूहले पृथ्वी सुब्बा गुरुङ र शङ्कर पोखरेललाई प्रदेश इन्चार्जबाट हटाएको छ। माधव कुमार नेपालको अध्यक्षतामा बसेको प्रचण्ड नेपाल समूहको स्थायी कमिटिको बैठकले गण्डकी र लुम्बिनी प्रदेशका मुख्यमन्त्री समेत रहेका गुरुङ र पोखरेललाई प्रदेश इन्चार्जबाट हटाउने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। अब गण्डकी प्रदेश इन्चार्जको जिम्मेवारी देवेन्द्र पौडेललाई र लुम्बिनी प्रदेश इन्चार्जको जिम्मेवारी युवराज गेवालीलाई दिएको पनि उहाँले बताउनुभयो। यस्तै गण्डकीका सह इन्चार्ज किरण गुरुङलाई हटाएर तुलबहादुर गुरुङ र सचिवबाट गोविन्द नेपालीलाई हटाएर श्रीमाया थकालीलाई जिम्मा दिएको छ। अर्का अध्यक्ष प्रचण्ड श्रीमती सीताको उपचारको लागि भारत गएपछि माधव कुमार नेपालको अध्यक्षतामा प्रचण्ड नेपाल समूहको बैठक बसेको हो।
यस्तै स्थायी कमिटिको बैठकले पार्टी एकीकरणका बाँकी काम पूरा गर्न र सुझाव दिनको लागि गृह कार्य टोली गठन गरेको छ। पार्टी संगठनको एकीकरणको बाँकी काम पूरा गर्न र सुझाव दिन अध्यक्ष माधव कुमार नेपालको नेतृत्वमा गृह कार्य टोली गठन गरेको हो। टोलीमा स्थायी कमिटिका सदस्यहरू अष्टलक्ष्मी शाक्य, गिरिराजमणि पोखरेल, गोकर्ण विष्ट, घनश्याम भूषाल, जनार्दन शर्मा, पम्फा भूषाल, वर्षमान पुन, बेदुराम भूषाल, भीम रावल, मातृका यादव, लीलामणि पोखरेल, सुरेन्द्र पाण्डे रहनु भएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। टोलीले प्रदेश कमिटी, जिल्ला कमिटी, जनवर्गीय संगठन र मोर्चा संगठनको पदाधिकारीको बारेमा तथा पार्टी संगठनको एकीकरणका बाँकी रहेका काम पूरा गर्ने सम्बन्धमा 7 दिनभित्र सुझाव दिएर कार्यान्वयनको प्रक्रियामा लगिने प्रवक्ता श्रेष्ठले बताउनुभयो।
प्रतिगामी खतरालाई पूर्ण रूपमा परास्त गर्ने बिन्दुमा नपुग्दासम्म जारी राख्ने र सङ्घर्षलाई हर हालतमा सफल बनाउने निर्णय गरिएको छ। सङ्गठनको हकमा हामीले सङ्गठन क्षेत्रका विभिन्न कामहरूलाई सम्पन्न गर्ने सुझाव दिनका निम्ति अध्यक्ष कमरेड माधव कुमार नेपालको नेतृत्वमा एक गृह कार्य टोली बनाएका छौँ। उहाँहरूले प्रदेश कमिटी, जिल्ला कमिटी, जनवर्गीय र मोर्चा सङ्गठनका सबै पदाधिकारीहरूको बारेमा र पार्टीको सङ्गठनको एकीकरणको बाँकी कामहरूको बारेमा तत्काल त्यसलाई पुरा गर्न सुझाव दिनुहुनेछ र त्यो सुझाव बढीमा 7 दिनभित्रमा दिई क्रियान्वयनको प्रक्रियामा लगिनेछ।
यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहालको उपचारको लागि भारतको मुम्बई जानुभएको छ। नेपाल एयरलाइन्सको उडानबाट बिहान 11:20 उहाँहरू भारतको मुम्बई जानुभएको प्रचण्डका प्रेस संयोजक विष्णु सापकोटाले जानकारी दिनुभयो। प्रचण्डको साथमा छोरीहरू रेणु दाहाल र गङ्गा दाहाल पनि भारत जानुभएको सापकोटाले बताउनुभयो। सीता दाहालको उपचार मुम्बईको न्युरोजेन ब्रेन एन्ड स्पाइन इन्स्टिच्युटमा हुने पनि उहाँले बताउनुभयो। वंशानुगत पार्किन्सन्स जस्तो देखिने रोगबाट पीडित सीताको स्वास्थ्यमा थप समस्या देखिएपछि उहाँलाई मुम्बई लगिएको हो।
झुट्टा तथा नक्कली भ्याट बिल प्रयोग गरी राजस्व छली गर्ने सर्लाहीका प्रदीप शाह सहित 10 जना विरुद्ध 65 करोड रुपियाँभन्दा धेरै बिगो माग दावीसहित अदालतमा मुद्दा दर्ता भएको छ। मजदुरका नाममा 13वटा कम्पनी दर्ता गरेर नक्कली भ्याट बिल बनाई राजस्व छली गरेको आरोपमा सर्लाहीको धनकौलका प्रदीप शाह सहित 10 जना विरुद्ध 65 करोड 28 लाख 52 हजार रुपियाँ बिगो तथा जरिवाना माग गरेर उच्च अदालत पाटनमा मुद्दा दायर गरिएको राजस्व अनुसन्धान विभाग ललितपुरले जनाएको छ। प्रदीप शाह सञ्चालक रहेको आरकेएम ट्रेडिङ प्रणालीमा काम गर्ने निम्न आय भएका मजदुरको नाममा कम्पनी दर्ता गरेर 10 जनाले 2073 सालदेखि नक्कली भ्याट बिल बनाएको पाइएको विभागले जनाएको छ। उनीहरू विरुद्ध 22 करोड 49 लाख भ्याट, 37 करोड 58 लाख रुपियाँ आयकर र 5 करोड 20 लाख रुपियाँ लाभांश छली गरेको आरोपसहित विभागले मुद्दा दायर गरेको हो। यसैबीच स्रोत नखुलेको झण्डै 1.5 करोड रुपियाँसहित काठमाडौँको थानकोटबाट आज बिहान 2 जना पक्राउ परेका छन्। कपिलवस्तुबाट काठमाडौँ आइरहेको प्रदेश 3 23 च 2259 नम्बरको कार जाँच गर्दा स्रोत नखुलेको 1 करोड 47 लाख 86 हजार रुपियाँसहित भारतको गोरखपुर घर बताउने अमित गुप्ता र कार चालक कपिलवस्तुको बाणगंगाका सङ्गम थारूलाई पक्राउ गरिएको महानगरीय प्रहरी प्रभाग नागढुङ्गाले जनाएको छ। उनीहरूले कारको विभिन्न भागमा लुकाई छिपाई 3वटा झोलामा पैसा राखेको प्रहरीले जनाएको छ। भारतीय रुपियाँ ल्याएर कोशी क्षेत्रमा पटक पटक गरी नेपाली रुपियाँमा सटही गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। पक्राउ परेका दुईजनालाई अनुसन्धान तथा कारबाहीको लागि सम्पत्ति शुद्धिकरण विभाग पठाइएको पनि प्रहरीले जनाएको छ।
सरकारले बंगलादेशबाट खरिद गर्न लागेको 50,000 मेट्रिक टन रासायनिक मल ल्याउन ढिलाइ भएको छ। सरकार बीच G2G प्रक्रिया मार्फत रासायनिक मल खरिदको सम्झौता भएको 18 दिन बितिसक्दा समेत प्रक्रिया सुरु हुन सकेको छैन। यही पुस 2 गते सम्झौता गरेर फर्किएको नेपाली टोलीले मल ल्याउने तयारी स्वरूप एलसी खोलेर बंगलादेश पठाइसकेको जनाएको छ। नेपालका तर्फबाट गर्नुपर्ने सबै प्रक्रिया सकिए पनि बंगलादेशबाट ढिलाइ भएको कृषि सामग्री कम्पनीका प्रबन्ध सञ्चालक नेत्रबहादुर भण्डारीले बताउनुभयो। बंगलादेशसँग प्रति मेट्रिक टन 259.19 अमेरिकी डलरमा मल खरिदको सम्झौता भएको भण्डारीले जानकारी दिनुभयो। धान रोप्ने समयमा रासायनिक मल अभाव भए पनि अहिले मलको मौजदात पर्याप्त मात्रामा रहेको पनि भण्डारीले बताउनुभयो।
नेपाल विद्युत प्राधिकरणले धनुषाको ढल्केवर सब स्टेशनको क्षमता बढाएको छ। देशकै सबैभन्दा ठूलो ढल्केवर सब स्टेशनमा 315 MVA क्षमताको पावर ट्रान्सफर्मर थप गरिएको प्राधिकरणका कायम मुकायम कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले जानकारी दिनुभयो। ढल्केवर सब स्टेशनमा रहेका दुईवटा ट्रान्सफर्मरको क्षमता 320 MVA रहेकोमा अब सब स्टेशनको क्षमता 635 MVA पुगेको छ। 315 MVA का दुईवटा ट्रान्सफर्मर मध्ये एउटा चार्ज गरिसकिएको हो, बाँकी एउटा ट्रान्सफर्मरको जडान भइरहेको छ। ट्रान्सफर्मर चार्ज भएसँगै अब जाडोमा भारतबाट थप 100 मेगावाट विद्युत आयात गरी देशभित्रको विद्युत माग धान्न आपूर्ति गर्न सकिने र 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आएपछि आन्तरिक रूपमा खपत हुन नसकेको विद्युत निर्यात गर्न पूर्वाधार तयार भएको शाक्यले बताउनुभयो। प्राधिकरणको प्रसारण निर्देशनालयका प्रमुख दीर्घायु कुमार श्रेष्ठका अनुसार अहिले झण्डै 270 देखि 280 मेगावाट विद्युत आयात भइरहेकोमा भारतीय पक्षले ढल्केवर मुजफ्फरपुर प्रसारण लाइन मार्फत थप 100 मेगावाट विद्युत दिन सकिने बताएको छ। अब 315 MVA को ट्रान्सफर्मर चार्ज भएकोले आवश्यक परेमा थप विद्युत ल्याउन सकिनेछ।
नेपालमा 97% भन्दा धेरै कोरोना संक्रमित निको भएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार अहिलेसम्म 2,62,262 जनामा संक्रमण पुष्टि भएकोमा 2,55,088 जना कोरोना संक्रमित निको भएका छन्। यो कुल संक्रमितको 97.26% हो। पछिल्लो 24 घण्टामा 403 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 594 जना निको भएका छन्। यस्तै पछिल्लो 24 घण्टामा 7 जना सहित कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1885 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। नेपालमा अहिले 5289 जना सक्रिय संक्रमित रहेका छन्। यसैबीच सरकारले लक्षण नभएका कोरोना संक्रमित 10 दिनपछि बिना परीक्षण दैनिक जीवनमा फर्कन मिल्ने भएकोले त्यस्ता व्यक्तिलाई पुनः परीक्षणको लागि दबाब नदिन र पुनः परीक्षण नगर्न आग्रह गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सूचना निकालेर कतिपय व्यक्ति तथा कार्यालयहरूले पुनः परीक्षणको लागि दबाब दिने गरेको जानकारी आएको भन्दै त्यस्तो नगर्न भनेको हो। यस्तै मन्त्रालयले कतिपय संक्रमित स्वास्थ्यमा जटिल अवस्था आउँदा समेत स्वास्थ्यकर्मीको सम्पर्कमा नआएकोले जटिल अवस्था भएपछि उपचारमा समस्या भएको भन्दै समस्या देखिएमा स्वास्थ्यकर्मीको सम्पर्कमा आउन आग्रह गरेको छ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मौसम सम्बन्धी कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
तपाई अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले मन्त्री परिषद विस्तारको कारणबारे सर्वोच्चद्वारा सरकारसँग जवाफ माग, मजदुरका नाममा कम्पनी खोलेर राजस्व छल्ने 10 जना विरुद्ध 65 करोड 28 लाख रुपियाँ जरिवाना मागसहित अदालतमा मुद्दा दायर, स्रोत नखुलेको 1.5 करोड रुपियाँसहित काठमाडौँबाट 2 जना पक्राउ लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी प्रसंग। आज देशका धेरैजसो ठाउँमा बादल लागेर पश्चिमका केही ठाउँमा पानी समेत परेको छ। सुदूरपश्चिम, कर्णाली, गण्डकी र बागमती प्रदेशका केही ठाउँमा पानी परेको हो। गएको 24 घण्टामा जुम्लामा 24 मिलिलिटर पानी परेको छ भने वीरेन्द्रनगरमा 11.2 मिलिलिटर, धनगढीमा 9.7 मिलिलिटर तथा दिपाइलमा 6.5 मिलिलिटर पानी परेको छ। यस्तै जुम्ला, मनाङ, मुस्ताङ, म्याग्दी, डोटी, सोलुखुम्बु, दोलखा, ताप्लेजुङ लगायत देशका सबैजसो उच्च पहाडी तथा हिमाली क्षेत्रमा सामान्यदेखि मध्यम खालको हिउँ परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हिमपातका कारण हिमाली क्षेत्रको जनजीवन प्रभावित भएको छ। आज राति पनि पहाडी क्षेत्रका केही ठाउँमा वर्षा र लेकाली क्षेत्रमा हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी वायुको प्रभाव पर्सिसम्म रहने मौसमविदले बताएका छन्। यो प्रणाली हटेपछि देशभरकै अधिकतम र न्यूनतम तापक्रम घटी चिसो बढ्ने सम्भावना रहेकोले चिसोबाट जोगिन पनि मौसमविदले सुझाव दिएका छन्। मौसम बदली भएसँगै चिसोको जोखिम पनि बढेको छ। साथै जानुका दुवाडीले मौसम पूर्वानुमान महाशाखाका मौसमविद समीर श्रेष्ठलाई के कारणले अहिले मौसम बदली भएको हो भनेर सोध्नु भएको छ।
पश्चिमी वायुको प्रणाली भन्छौँ हामी यसलाई, जुन चाहिँ भूमध्य सागरबाट सुरु भएर पूर्वतिर आउने क्रममा नेपालमा पाकिस्तान, जम्मू कश्मीर हुँदै प्रवेश गर्छ र यसले जलबाष्प पनि ल्याउँछ। यही जलबाष्पका कारणले चाहिँ धेरै जसो हाम्रोमा हिउँदे यामको वर्षाहरू हुन्छ। यसले ल्याउने मोइस्चरले गर्दाखेरि सधैँ जसो हाम्रोमा यही डिसेम्बर, जनवरी, फेब्रुअरी 3 महिनामा चाहिँ हिउँदे वर्षा गराउँछ र यो प्रणाली यो जेट स्ट्रिममा आएको हुँदाखेरि एउटा सिजनमा, एउटा जाडो सिजनमा 3-4वटा सिस्टम चाहिँ आइरहेको हुन्छ।
पोहोर परारतिर पनि प्राय यही समयमा हिउँदे वर्षा हुने गर्थ्यो। यसपालि पनि यही समयमा नै सुरु भएको छ। प्राय यही समयमा नै हिउँदे वर्षा हुन्छ कि अथवा संयोग मात्र मिलेको हो?
हजुर, संयोग त होइन, यो चाहिँ अब वेदर सिस्टम भनेको एउटा अब सिक्लिक प्याटर्नमा हिँडिरहेको हुन्छ। जसरी हाम्रोमा मनसुन आउँछ भन्छौँ त्यसरी नै पश्चिम वायु पनि आउँछ। यो हरेक वर्ष सिजन अनुसार परिवर्तन भइरहेको छ। यसका विभिन्न कारणहरू छन्। अब हाम्रोमा आउने सूर्यको तापको त्यो ऊर्जादेखि लिएर अरू कारणहरू पनि छन्। त्यसैले गर्दाखेरि सधैँ यो एउटै समयमा आएको जस्तो देखिएको हो, तर अलिअलि तलमाथि चाहिँ हुन्छ। सधैँ त्यही दिनमा पानी पर्छ भन्ने चाहिँ हुँदैन, तलमाथि चाहिँ हुन्छ। तर साधारणतया जाडो याममा पश्चिम वायुको प्रणालीले नेपालमा पानी पर्छ।
यो वर्ष पोहोर परारको तुलनामा पानी पर्ने सम्भावना के कतिको छ?
पोहोर परारको तुलनामा यो वर्ष केही कम पानी चाहिँ परेको छ, तर अब हामी भर्खर डिसेम्बर सकेर जनवरीमा आयौँ, अझै हामीसँग 2 महिना बाँकी छ, त्यसैले पानी चाहिँ अझै पर्ने चान्सेस छ। तर पोहोरको तुलनामा अहिलेसम्ममा चाहिँ थोरै पानी परेको। पश्चिम वायुको प्रणालीको प्रभाव नेपालमा शनिबारदेखि थियो, त्यसले गर्दाखेरि आज सोमबारसम्ममा देशैभरि यसको असर देखिसकिएको छ। हिजैबाट देशका पश्चिमी विभागहरूमा वर्षा साथसाथै उच्च पहाडी हिमाली विभागहरूमा हिमपात पनि भएको थियो। यो प्रणालीको असर भोलि एक दिनसम्म रहने देखिएको छ, मङ्गलबारसम्म। बुधबारबाट चाहिँ यसको असर केही कम हुँदै जान्छ अनि बिहिबारबाट चाहिँ मौसममा धेरै नै सुधार हुने चान्सेस रहेको छ।
उहाँ हुनुहुन्थ्यो मौसमविद समीर श्रेष्ठ। नेपाल दर्पणमा फेरि पनि मौसम सम्बन्धी नै प्रसङ्ग। कालीकोटको बालीघाटमा ढुङ्गा खस्दा कर्णाली राजमार्ग बन्द भएको छ। गैरातीदेखिको हिमपातका कारण ठूलो ढुङ्गा सडकमा झरेको र गाडी तथा पैदल यात्रु रोकिनु परेको छाप्रे प्रहरी चौकीका प्रहरी सहायक निरीक्षक खगीराम थारू मगरले जानकारी दिनुभएको छ। ढुङ्गाले एउटा घर समेत भत्काएको छ। डिभिजन सडक जुम्लाका डिभिजन प्रमुख लीलाबहादुर भण्डारीले मेसिनसहित जनशक्ति पठाए पनि ढुङ्गा निकै ठूलो रहेकोले पन्छाउन समस्या भएको बताउनु भएको छ। हिमपात र वर्षाका कारण पनि सडक खुलाउन समस्या भइरहेको छ।
सरकारवालाहरूले नवीकरणीय ऊर्जाको प्रयोग र प्रवर्धनमा स्थानीय सरकारलाई पहिलो प्राथमिकता दिएर राष्ट्रिय नीति बनाउन सुझाव दिएका छन्। नेपाल बायोग्यास प्रवर्धन संघको रजत वर्षको अवसरमा भएको कार्यक्रममा पूर्व मन्त्री गणेश शाहले नवीकरणीय ऊर्जाको कार्यान्वयनका लागि पालिकालाई उपयुक्त नीति निर्माण गर्न केन्द्रीय सरकारबाट सहयोग हुनुपर्ने बताउनुभयो। नेपालमा कोरोना महामारीपछि व्यावसायिक पशुपालन बढेकाले बायोग्यासको सम्भावना रहेको उहाँको भनाइ छ। यस्तै राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर कृष्ण प्रसाद ओलीले योजना आयोगले 2 लाख स्थानीय र 500 ठूला व्यावसायिक स्तरका बायोग्यास स्थापना गर्ने लक्ष्य अगाडि सारेको बताउनुभयो। नेपालको अर्थतन्त्रमा बायोग्यासको योगदान झण्डै 2 खर्ब बराबरको रहेको उल्लेख गर्दै सदस्य ओलीले निजी क्षेत्रबाट नवीकरणीय ऊर्जा विकासमा अहिलेसम्म अपेक्षा गरिए भन्दा धेरै योगदान भएको बताउनुभयो। नेपालमा झण्डै 4,50,000को हाराहारीमा घरेलु बायोग्यास प्लान्टहरू जडान भइसकेको तथ्याङ्क सँगसँग रहेको छ।
पछिल्लो समय उकालो लागेको सेयर बजार आज भने ओह्रालो लागेको छ। नेप्से आज 6.36 अङ्कले घटेर 2169.04 बिन्दुमा झरेको छ। आज 202 कम्पनीका 1,16,43,000 किता सेयर 5 अर्ब 96 करोड 17 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नेपाल पुनर्बिमा कम्पनीको 46 करोड रुपियाँको सेयर कारोबार भएको छ। यसैबीच नेपाल पूर्वाधार ब्याङ्कको आइपिओ माघ 2 गतेदेखि खुल्ने भएको छ। धितोपत्र बोर्ड, नेपाल राष्ट्र ब्याङ्क, कम्पनी रजिस्ट्रारको कार्यालय र म्युचुअल फन्डसँगको सबै स्वीकृति र प्रक्रिया पूरा भएकोले माघ 2 गतेदेखि आइपिओ खोल्ने ब्याङ्कका प्रवक्ता सुवर्ण सिंह नेपालले उज्यालोलाई जानकारी दिनुभयो। यसको लागि भोलि नै आह्वान पत्र प्रकाशित गर्ने उहाँको भनाइ छ। नेपालमा अहिले सरदर 12 लाख जनाले आइपिओ भर्ने गरेकोले पूर्वाधार ब्याङ्कको आइपिओ भर्ने जति सबैलाई पर्नेछ।
त्रिभुवन विमानस्थलबाट 50 राउन्ड गोलीसहित झापाका बद्रीहाङ राईलाई प्रहरीले पक्राउ गरेको छ। श्री एयरलाइन्सको उडान मार्फत काठमाडौँबाट भद्रपुर जान लागेका राईको झोला जाँच गर्ने क्रममा कागजको बट्टामा 50 राउन्ड गोली भेटिएको प्रहरीले जनाएको छ। उनलाई अनुसन्धान एवं कारबाहीको लागि महानगरीय प्रहरी वृत्त गौशाला पठाइएको छ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क, काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। कम्बोडिया सरकारले नेपाल सरकारलाई विभिन्न स्वास्थ्य सामग्री सहयोग गरेको छ। दुईवटा विमान चार्टर गरेर ल्याएको विभिन्न स्वास्थ्य सामग्री कम्बोडियाको प्रतिनिधि टोलीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीलाई हस्तान्तरण गरेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो।
नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष एवं आइएमए ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकाल बागलुङका विभिन्न सङ्घ संस्थाबाट सम्मानित हुनुभएको छ। बागलुङकै पुरानो विद्यामन्त्री माध्यमिक विद्यालय, ब्याङ्कर सङ्घ बागलुङ लगायतका सङ्घ संस्थाले वरिष्ठ उपाध्यक्ष ढकाललाई सम्मान गरेका हुन्। वरिष्ठ उपाध्यक्षमा निर्वाचित भएपछि चन्द्र ढकाल पहिलो पटक गृह जिल्ला बागलुङ पुग्नु भएको हो।
दोलखामा रहेको ऐतिहासिक चरीघ्याङ गुम्बाको पुनर्निर्माण सकिएको छ। भीमेश्वर नगरपालिका 3 चरीकोटमा रहेको गुम्बा 2072 सालको भूकम्पले पूर्ण रूपमा क्षति भएको थियो। गुम्बाको प्राचीन शैलीमै पुनर्निर्माण भएको हो। गुम्बामा साना तथा ठूला गरी बुद्धको 1.5 दर्जनभन्दा धेरै मूर्ति छन्।
वीरगञ्जबाट 1 क्विन्टल 5 किलो गाँजासहित 7 जना पक्राउ परेका छन्। गाँजासहित मकवानपुरका लक्ष्मण सिटौला, विजय तामाङ, प्रभात तामाङ, रामलाल गोले, धादिङका निरज लामा, चितवनका रानुलाल तामाङ र पर्साका शहीद मिया आलमलाई पक्राउ गरिएको पर्सा प्रहरीले जनाएको छ।
सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका वडा नम्बर 4 मा रहेको भीमा खोलामा पक्की पुल निर्माण हुने भएको छ। संघीय सरकारको 1,70,40,600 रुपैयाँको लागतमा निर्माण हुन लागेको पुलको राष्ट्रिय सभा सदस्य शेखर कुमार सिंहले शिलान्यास गर्नुभएको छ। भीमा खोलामा वर्षौंदेखि बाँस र काठको पुलबाट जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका स्थानीय बासिन्दा पक्की पुल बन्ने भएपछि खुसी भएका छन्।
मेरो पनि भन्नु छ।
सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि अनलाइन फारम भर्दा तपाईले भोग्नुभएका समस्या र अनुभवलाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। गोविन्द ओझा लेख्नुहुन्छ, बिहान 5:30 बजेदेखि राति 8 बजेसम्म फर्म भर्न खोज्दा यातायात कार्यालयको पेज नै खुल्दैन, खुलिहाल्यो भने पनि कोटा पूरा भइसकेको हुन्छ। यस्तै ईश्वर आशुतोष ठट्यौली पारामा लेख्नुहुन्छ, हामी बेरोजगार नेपालीलाई फारम भर्न दिनभर अनलाइन बस्दा टाइम पास राम्रै भएको छ। कृष्ण जीसी कपिलको टिप्पणी छ, भन्ने मात्रै हो अनलाइन फारम, मैले प्रयास गर्दा बिहान सर्भर नै खुल्दैन, दिउँसो कोटा सकिएको हुन्छ, सायद पहिले नै रिजर्भ भइसकेको हुन्छ यातायातमा। गाह्रो छ नेपालमा सोझो तरिकाले काम गर्न। गोकर्ण बुढाको गुनासो पनि यस्तै छ। उहाँ लेख्नुहुन्छ, हप्तामा सीमित कोटा राखेर लाखौं नागरिकले कहिले पाउने पालो, अनि बिहान 6 बज्न पाएको हुन्न, कोटा सकिएकाले तपाईँको फारम सबमिट हुन सकेन भन्छ। हामी दुर्गममा बस्ने अनि मोबाइल नेटमा भर परेर फारम भर्नेहरूले कहिले पाउने पालो। उसो त गाउँमा बिहान 10 बजेपछि मात्र मोबाइल नेटवर्क आउँछ। यो व्यवस्था सुविधा सम्पन्न ठाउँका लागि मात्र भयो, सर्वसुलभ भएन। विष्णु प्रसाद पाण्डेको प्रतिक्रिया छ, परीक्षा दिएर पास भएको एक वर्षसम्म प्रिन्ट भएर लाइसेन्स आउँदैन, तर कर उठाउन एक दिन ढिला भए विलम्ब शुल्क तिर्नुपर्छ।
के नागरिकले पाउने सुविधामा विलम्ब भए सरकारी कार्यालयले विलम्ब शुल्क तिर्नु पर्दैन? विचारको लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी राधा ढुङ्गाना। नेपाल दर्पणमा अब केही विदेशका खबर। दक्षिण कोरियामा गएको वर्ष जन्मभन्दा मृत्यु धेरै भएको छ। सन् 2020मा 2,75,800 बालबालिका जन्मिएका छन् भने सबै उमेरका गरी 3,07,764 जनाको ज्यान गएको छ। सन् 2019को तुलनामा सन् 2020मा 10% कम बालबालिका जन्मिएका खबरमा उल्लेख छ। इतिहासमै पहिलोपल्ट जनसङ्ख्या वृद्धि नकारात्मकतर्फ गएपछि दक्षिण कोरियामा चिन्ता बढेको छ। दक्षिण कोरिया विश्वमै कम जन्मदर भएको देशको सूचीमा पर्छ। जन्मदर घट्दै गएपछि दक्षिण कोरियाको आन्तरिक मामिला मन्त्रालयले अघिल्लो महिना जनसङ्ख्या सम्बन्धी नीतिमा परिवर्तन गरी सन् 2022 देखि जन्मिने हरेक बच्चाको स्याहारको लागि परिवारलाई 1850 अमेरिकी डलर प्रदान गर्ने व्यवस्था गरेको छ। यस्तै बच्चा एक वर्षको पुग्ने बेलासम्म मासिक 3 लाख कोरियन वन दिने पनि व्यवस्था गरिएको छ।
चिनिया अर्बपति तथा ई कमर्स कम्पनी अलिबाबा र एन्ट ग्रुपका संस्थापक ज्याकमा पछिल्लो केही महिना यता सार्वजनिक रूपमा नदेखेका कारण हराएका हुन सक्ने आशंका गरिएको छ। चीन सरकारले उहाँको कम्पनीमाथि लगातार कारबाही भइरहेको अवस्थामा ज्याकमा सार्वजनिक रूपमा नदेखिँदा अनेक प्रकारका आशंका गर्न थालिएको छ। ज्याकमा चीनका सार्वजनिक कार्यक्रममा प्रेरणादायक भाषणका लागि युवा वर्गमा लोकप्रिय हुनुहुन्छ। उहाँले गएको अक्टोबरमा संघाईमा भएको एक कार्यक्रममा चीनको वित्तीय नियामक र सरकारी बैंकहरूको चर्को आलोचना गर्नुभएको थियो। यही विवादास्पद टिप्पणीपछि उहाँ सार्वजनिक रूपमा देखिनु भएको छैन। सार्वजनिक सामाजिक सञ्जालमा सक्रिय भइरहने ज्याकमा गएको अक्टोबर 10 यता कुनै पनि ट्विट गर्नुभएको छैन।
नेपाल दर्पणमा अब केही खेल खबर। श्रीलङ्का सँगको दोस्रो टेस्टको पहिलो पारीमा दक्षिण अफ्रिकाले 145 रनको अग्रता बनाएको छ। दोस्रो दिन 302 रन बनाउँदै अल आउट भएपछि दक्षिण अफ्रिकाले 145 रनको अग्रता बनाएको हो। दक्षिण अफ्रिकाको लागि डिन इगरले 127 रन बनाए। श्रीलङ्काका विश्व फर्नान्डो एक्लैले 5 विकेट लिएका छन्। आजै आफ्नो दोस्रो पारीको ब्याटिङ थालेको श्रीलङ्काले खराब प्रदर्शन गरिरहेको छ। श्रीलङ्काले ताजा अवस्थामा 4 विकेट गुमाएर 114 रन बनाएको छ र अझै दक्षिण अफ्रिकाभन्दा 31 रनले पछि रहेको छ। दुई खेलको श्रृङ्खला अन्तर्गतको पहिलो खेल दक्षिण अफ्रिकाले एक इनिङ्स र 45 रनले जितेको थियो। यस्तै पाकिस्तानसँगको दोस्रो टेस्टमा न्युजिल्यान्डले मध्यम प्रदर्शन गरेको छ। दोस्रो दिनको खेल सकिँदा न्युजिल्यान्डले 3 विकेट गुमाएर 286 रन बनाएको छ र पाकिस्तानभन्दा 11 रनले पछि परेको छ। उसका केन विलियमसन 112 रनमा not out छन्। विलियमसनले पहिलो खेलमा पनि शतक प्रहार गरेका थिए। दुई खेलको श्रृङ्खला अन्तर्गत पहिलो टेस्ट न्युजिल्यान्डले जितेको छ। यस्तै अस्ट्रेलियाको बिग बास क्रिकेट लिगमा नेपालका सन्दीप लामिछाने आबद्ध क्लब होबार्ट हरिकेन्स मेलबर्न स्टार्ससँग पराजित भएको छ। मेलबर्नले दिएको 184 रनको लक्ष्य पछ्याएको हरिकेन्सले 6 विकेट गुमाएर 173 रन मात्रै बनाउन सक्यो। उसका लागि बेन म्याकडर्मोटले सर्वाधिक 91 रन बनाए। यसअघि पहिले ब्याटिङ गरेको मेलबर्नले मार्कुस स्टोनिसको not out 97 रनको मद्दतमा 183 रन बनाएको थियो। आजको खेलमा नेपालका सन्दीप लामिछानेले 4 ओभरमा 36 रन दिएर 1 विकेट लिएका छन्। सन्दीपले आफ्नो पूर्व क्लबका कप्तान ग्लेन म्याक्सवेललाई एलबीडब्ल्यूमा आउट गरेका हुन्। सन्दीपले अस्तिको आफ्नो पहिलो खेलमा पनि 2 विकेट लिएका थिए। आजको हारसँगै होबार्ट हरिकेन्स 18 अङ्कका साथ तेस्रो स्थानमा झरेको छ।
र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज राति लिभरपुल र साउथ ह्याम्पटन खेल्दैछन्। खेल राति 1:45 बजे साउथ ह्याम्पटनको मैदानमा सुरु हुनेछ। म्यान्चेस्टर युनाइटेडसँगै 33 अङ्क भए पनि गोल अन्तरका आधारमा शीर्ष स्थानमा रहेको लिभरपुल आज जित निकाल्दै युनाइटेडसँगको दूरी बढाउन चाहन्छ। 26 अङ्कका साथ 9औं स्थानमा रहेको साउथ ह्याम्पटन घरेलु मैदानको फाइदा उठाउँदै वरीयता सुधारको लक्ष्यमा रहेको छ।
खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
मन्त्री परिषद विस्तारको कारणबारे सर्वोच्चद्वारा सरकारसँग जवाफ माग, 28 गते अदालतमा उपस्थित हुन निर्देशन।
मजदुरका नाममा कम्पनी खोलेर राजस्व छल्ने 10 जना विरुद्ध 65 करोड 28 लाख रुपैयाँ जरिवाना माग सहित अदालतमा मुद्दा दायर। स्रोत नखुलेको 1.5 करोड रुपैयाँसहित काठमाडौँबाट 2 जना पक्राउ।
देशभरको मौसम बदली, पहाडी क्षेत्रमा वर्षा र हिमाली क्षेत्रमा हिमपात, बिहिबारदेखि मौसम सुधार हुने।
दक्षिण कोरियामा अघिल्लो वर्ष जन्मभन्दा मृत्यु धेरै, इतिहासमै पहिलो पटक जनसङ्ख्या वृद्धि नकारात्मकतर्फ।
र दक्षिण अफ्रिकासँगको दोस्रो टेस्टमा श्रीलङ्काको खराब प्रदर्शन, बिग बास लिगको आजको खेलमा सन्दीप लामिछाने 1 विकेट लिन सफल।
आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।